मेसिनहरू प्रम्प्ट अवस्थामा राखेका छौँ र सतहको स्रोत पनि यहाँहरूलाई हामीले यो दिएका छौँ, केही बढेको छ, त्यही कारणले ट्याङ्करको पहुँच अलिक, ट्याङ्करको मोबिलिटी अलिक कम भएको छ।
भने श्रमदानबाट ल्याएको पानीले मङ्सिरदेखि चाहिँ ट्याङ्कर कुद्नु छोडेकै हो।
अब सुन, तपाईँको यो प्रश्न नि फेरि भन्दैछु है साथीहरू, सुन सुन सुन, न न न
यो सुन्नु न, यो एकदम भने हर्क साम्पाङले राजीनामा दिनु बित्तिकै पानीको दुःख भयो भन्ने कुरा आयो कि यहाँ।
अब यहाँ कुरा चिर्ने होइन कि, त म अहिले कुरा भन्छु है।
तपाईँले चिर्नु न यो कुरा के भएको, यो भएको के हो? कि स्पष्ट पार्नुहोस् कि खण्डन गर्नुहोस् कि स्वीकार्नुहोस् क्या,
अब स्वीकारेर पनि भएको त स्वीकारेकै छौँ त हो नि, छैन त?
के हो त्यो भन्नु पर्यो।
सुन्नु न, धरानमा नगर प्रमुख, तत्कालीन नगर प्रमुखजीको नेतृत्वमा आएको पानीको स्रोतको बारेमा हामीले भनेका छौँ, सुनाएका छौँ, लिटर पनि सुनायौँ, लिटर पनि सुनायौँ नि, अनि पछि थपिएका कुरा पनि सुनाएका छौँ नि। भनिसकेपछि बहस गर्न जरुरी छ त मैले भने यो त तपाईँले उही न्याउ खोज्ने मेलो मात्र हो होइन। मैले भने नगर प्रमुखजीको श्रमदानबाट पनि पानी एकमुष्टमा आउँदाखेरि अहिलेसम्मको हेर्दाखेरि अब अस्ति हामीले सामेल गर्दाखेरि 20 लाख वरिपरि थियो होइन, आज अहिले सामेल गर्दाखेरि जोडेका घटेर चाहिँ 18, 17, 16तिर पुगेको, 16तिर पुगेको हिसाब निकाल्नुपर्छ। तर योगदान भएको चाहिँ हो के, त्यो त स्वीकार्नुपर्छ नि त।
हो त 98 दिनमा पानी ल्याएकै हो त 42 किलोमिटर त सबैले मानेकै छ त त्यो त।
अनि हो त, हो त, हो त, अनि नमानेको भनेर किन प्रश्न गर्नुहुन्छ तपाईँले?
तर के असोजबाट चाहिँ ट्याङ्कर कुद्नु छोडेको हो कि होइन भन्नु खोजेको क्या।
सुन, पानी अब त्यो चाहिँ सुन्नु न, पानी थपेका हुन्। सुन्नुहोस् है, म तपाईँलाई अहिले भन्छु, त्यस पछाडि हाम्रो अब जसै विशेष गरी हामी निर्वाचित भएर
अहिले धरानमा ट्याङ्करबाट पानी किनेर खानुपर्छ पर्दैन, यो चाहिँ भनिदिनु ल।
अब हामी भन्छौँ खान नपरोस्, खान नपर्ने व्यवस्था मिलाउँ भनेर हामी लागिरहेछौँ कि चप्पाएको होइन, सत्य नै त्यही हो त।
चपाउनु भयो क्या कुरा,
अनि
यो हो क्या त्यो।
ल फेरि सोध्नु न, के भन्नु भनेर भन्नु त?
यो खसीको मासुलाई कुकुरको मासु बनायो क्या धरानले,
तपाईँले भनेपछि त हुन्छ नि त्यो, हामीले त्यो गरेकै छैनौँ होइन।
के हो यो? त्यो भयो नि त यहाँ त।
तपाईँले भन्नुभयो र त्यो भएको होला।
तपाईँहरू माथि उठेकै प्रश्न के भने चाहिँ पानीको दुःखै थिएन, जबरजस्ती पानीको सर्टेज गरायो भन्ने भएको छ क्या यहाँ।
ल के उठ्यो? हो, जबरजस्ती होइन, पानी सर्टेज हो, धरानमा खानेपानीको समस्या समाधान भएको छैन। त्यही भएर कोशी प्रोजेक्टको चाहिँ कन्सेप्ट ल्याइएर चाहिँ त्यत्रो अध्ययन गरेर त्यो ऋण लिने कि नलिने बहस चलेको होला। अनि त्यो मतलब काम त्यो विषयले नै कुरा प्रमाणित गरेको छ भने प्रश्न गर्नुहुन्छ। कोशीको प्रोजेक्ट चाहिँ किन कन्सेप्ट ल्याइयो होला ल भन्नुहोस् त। मैले उता तपाईँलाई नै प्रश्न गरेँ, कोशीको प्रोजेक्टको कन्सेप्ट ल्याएर किन अध्ययन गरियो होला भने पानीको समस्या समाधान भएकै थियो र हो र मैले गरेको हो र अघिल्लो बोर्डको अध्यक्षले गर्नुभएको पहलकदमी हो, त्यहाँ हामी सबैले सहयोग गरेका थियौँ नि त। धरानको खानेपानीको निम्ति धरानको नगर कार्यपालिका समेतले निर्णय गरेर हामी सबै सहभागी भएर कुदेर के के गरेर त्यो अध्ययन हामीले गरेको होइन, त्यो सर्वे गरेको होइन। अनि त्यो आउने बेलामा झगडा भयो, अनि भनेको छ नि खाने बेलामा अभागी झगडा गर्छन् भने जस्तो झगडा भयो, आएन त अब के गर्ने, अब ल्याउनु निम्ति पहल गरिएको थियो होइन, भयो। त्यो चाहिँ के कारणले भयो होला भन्ने भन्दाखेरि धरानमा खानेपानीको समस्या समाधान भएको छैन। दीर्घकालीन समस्या समाधान गर्नको निम्ति कि कोशीबाट ल्याउनु पऱ्यो कि तमरबाट ल्याउनु पऱ्यो। अब अहिलेको सन्दर्भमा सर्वे के अरे कोशीतिर भएको थियो, त्यो पनि अब यस्तै हो लास्टमा। भनेपछि तपाईँ यही कुराले नै तपाईँको प्रश्नको उत्तर दिइरहेको छ। अनि फेरि बारका बार बारका बार प्रश्न गरेपछि तपाईँको पूर्वाग्रह देखिन्छ नि फेरि
अध्यक्षज्यू, यो अध्यक्षज्यू अलिकति जस्तो खानेपानी यथास्थितिमै छ थियो होइन?
भनेर भन्ने मैले यथास्थिति होइन। सुन्नु, यो पहिले
होइन सुन्नु, म अलिकति भन्छु। तर मेयरले जस्तो हर्क साम्पाङले राजीनामा दिएपछि अलिकति समस्या आयो नि त, खानेपानीमा चाहिँ अभाव भयो भन्ने, के त्यो प्लम्बरहरूले खानेपानी के अरे त्यो खोल्ने वितरकहरू हुन्छ नि, तिनीहरूको चाहिँ फटाइ हो त्यहाँ?
यस्तो भएको तपाईँलाई यो कुरा प्रश्न भने ल, खानेपानीको समस्याको मात्रा चाहिँ बढ्ने क्रममै थियो। उहाँले राजीनामा दिनुभन्दा पूर्व पनि के म हुँदा पनि अघि भने नि घटिरहेको छ नि त कति। अस्ति हामीले घोषणा गर्दाखेरि सतहको स्रोतबाट अहिले आउँदाखेरि 3-4 लाख 5 लाख लिटर पानी घट्यो नि त, घटेन र? त्यो घट्ने क्रम उहाँ आउँदा अलिकति धेरै पानी थियो, अब घट्दै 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 चैतको पिक आवरमा सायद मलाई लाग्छ 10 लाख लिटर पानी हामीसँग घट्छ। त्यो कुरा हामीलाई थाहा भएरै अब एउटा त्यो के त्यो वेलको तिनवटा वेलको प्रश्न आएको छ, कसले चाबी लगायो, कसले थुन्यो, किन थुन्यो, के आर्थिक अडिट प्राविधिक अडिट कुरा आएको छ, त्यो कुरा पनि नगरौँ। अब त्यो अभाव सुरुवात हुन लाग्दा लाग्दाखेरि हामीले प्रदेशले सुरुवात गर्न के अरे हामीलाई खानेपानी बोर्डलाई दिएको वेल चाहिँ हामीले त्यहाँ टच गरेको हो। अब बाँकी दुईवटा पनि हामी टच गर्छौँ। अब यो प्राविधिक चिजहरू आउन बाँकी छ, हामीले अस्ति घोषणा गरे बमोजिम। अब यसले गर्दा त्यहाँबाट थप सुधार हुने नै हो कि नगर प्रमुखज्यू भए पनि सुधार, पूर्व नगर अध्यक्ष भए पनि सुधार हुने हो, नभए पनि हुने हो होइन। तर त्यो जोड्ने कि नजोड्ने भन्ने प्रश्न अर्को बाटो थियो, त्यो पनि धेरै अहिले चाहिँ नि एकको कुरा अर्कोलाई थाप्नमा लागि झगडा गर्ने, त्यो अलिकति हामीले प्रयास गर्न खोजेका छौँ र अझ हामी त्यो दुईवटा उसलाई पनि यहाँ कनेक्ट गरेर हामी सुधार गर्छौँ र सकभर यो पिक our, अभावको पिक आवरमा खानेपानीको चाहिँ नि समस्यालाई हामी व्यवस्थापन गर्छौँ। र कर्मचारीलाई आरोप लाएर बिचरा रात दिन, म आफै पनि कुदिरहेको छु, रात दिन खटाएको कर्मचारीलाई आरोप लाउनु गलत हुन्छ। कसैले त्यस्तो मनसाय गरेर त्यस्तो खालको गतिविधि गरेको प्रमाणित भएमा मैले सुरुमा भनेको छु उहाँहरू जागिर खान नआए भइगयो होइन। अब त्यस्तो पानीमा अपराध गर्नु कसैले गर्छन् भन्ने विश्वासै छैन। त्यसले गर्दाखेरि त्यो अलिअलि बाहिर चाहिँ पानीको ऊ चाहिँ घटेकै हो कि, त्यो कारणले सुरुवात हुनु न आँटेको थियो। अब अलिअलि हामीले प्लस गऱ्यौँ, अब प्लस गर्दाखेरि प्लस हुन्छ, अब फेरि अलिकति एउटा दुईवटा प्लस हुन बाँकी नै छ। अझ हामी उहरू पम्पहरूको चाहिँ उहरू गर्दैछौँ। अहिले धरान हिजो नगर कार्यपालिका बोर्डले हामीले त्यो के अरे दर रेट पारित गरेका छौँ। अब त्यो अर्को पनि त्यो टेन्डर लाग्दैछ, त्यो टेन्डरलाई चाहिँ हामीले अझ थप प्लस हुन्छ। हिजो गरेका छौँ हामीले, हिजो तपाईँले हिजोको चाहिँ हाम्रो कार्यपालिका बैठकले त्यहाँ नगरपालिकाबाट अनुमोदन गरेछ। यसरी खानेपानीमा हामी सुधार गरिरहेका छौँ। र अब कर्मचारीलाई आरोप लाउने अर्को आरोप लाउने भन्दा पनि अब तपाईँलाई चाहिँ नि जुन दिन जे जे हुन्छ घटेको बढेको हामी हिसाब किताब सबै सामने गर्छौँ, पानीको पनि पैसाको पनि। ल धन्यवाद तपाईँहरू सबैलाई धन्यवाद।
सर, राजु सरलाई मेरो प्रश्न छ, एडिबी खानेपानी प्रोजेक्ट चाहिँ सफल हो कि असफल भनिदिनु त
अब बाबु हुँदा हुँदै त्यो के अरे छोरालाई नसोधा हो।
सर एउटा कुरो मैले सरलाई के भने पत्रकार सम्मेलन एकजनाले गरिन्छ, सरलाई पनि त्यो नम्स थाहा होला, हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यूलाई सोध्नुहोस्।
तपाईँले भनेको होइन। मैले तपाईँलाई पहिले मागेको थिएँ कि थिएन भन्नु त?
होइन माग्नुभयो, अहिले पनि म हाम्रो सूचना अधिकृतले दिने हो, त्यसो भएको हुनाले होइन मैले अहिले पनि अध्यक्षज्यू, अहिले पनि अध्यक्ष छैन, मलाई कुनै अध्यक्षले पनि दबाब छैन।
तपाईँले दिनुभयो कि भएन भन्नु? हर्क साम्पाङ हुँदा तपाईँले इन्टरभ्यू किन दिनु भएन भन्नु, त्यतिकै भन्नु न। तपाईँलाई दबाब थियो कि थिएन भन्नु न? थिएन भने किन दिनु भएन? मैले पटक पटक मागेको नि तपाईँलाई, तपाईँले दिनु न।
हो अध्यक्षज्यूले दिने हो, अहिले पनि अध्यक्षज्यूले दिनुहुन्छ। म नम्रतापूर्वक यहाँलाई निवेदन गर्दैछु,
तपाईँलाई 16 माग्दैछु क्या म।
होइन
तपाईँले माग्दैमा भएन, अध्यक्षज्यूले दिनुहुन्छ सर।
अब दिनुहुन्छ कि दिनुहुन्न भन्नु न?
अध्यक्षज्यूको अनुमति भयो भने दिन्छु।
हिजो भएको के हो त्यो त आउनु पऱ्यो नि सर।
होइन,
त्यो हामी ब्ल्याक एन्ड व्हाइट निकाल्छौँ सर।
यो धरानमा धेरै भ्रम सिर्जना भएको छ क्या सर।
कर्मचारीले इन्टरभ्यू दिने भन्दा पनि काम गर्ने हो हजुर, म काम गर्नमा विश्वास राख्छु।
तपाईँ मात्रै होइन नि, कर्मचारीले इन्टरभ्यू दिनु नपाउने भन्ने कहाँ छ भन्नु त?
होइन नपाउने भनेको छैन सर। अहिले अध्यक्षज्यू
हिजो पाउनु भएन नि, आज तपाईँ मिडियामा देख्नुभयो, हिजो देख्नु भएन नि।
यहीँ हुँदाहुँदै मैले बोल्नु उचित हुन्न, अध्यक्षज्यू हुनुहुन्छ।
अब सुन्नु न फेरि पत्रकार साथीहरू, हामीले कसैलाई पनि हिलो छ्याप्नु हुँदैन।
हिलो छ्यापेको होइन, उहाँलाई स्पष्ट पार्ने मौका दिएको हो।
पूर्व अध्यक्ष, वर्तमान अध्यक्ष, भूतपूर्व अध्यक्ष, परापूर्वको अध्यक्षलाई पनि आरोप लाएर राम्रो हुँदैन। हामीले हाम्रो काम गर्ने अनि हामी सार्वजनिक गर्नु।
हिजो यही कुरा उहाँले भनिदिनु भएको थियो भने नि 20 लाख लिटर मात्रै पानी आउँछ हिजो भनिदिनु भएको थियो भने नि यस्तो भ्रम सिर्जना हुन्थेन क्या, बढी आउँथ्यो होला।
20 लाख अलिक बढी आउँथ्यो त्यतिखेर, अलिक बढी आउँथ्यो।
त्यतिखेर उहाँले भनिदिनु भनेर मैले भनेको हो क्या।
अस्ति सामने गर्दा 20 थियो, अहिले घटेर अलिक 18तिर झऱ्यो। त्यो नियमितै आउँछ कि त्यो सतहको पानी घट्ने कहाँ थियो त अनि थियो त, अनि कसरी थाहा भयो?
हिजो त धरान वालछेल देखाएको थियो क्या, हिजो धरानमा पानी वालछेल बगाएकै देखाएको थियो नि त, थिएन रहेछ नि त, आज थाहा भयो नि त त्यो त।
अब यो पनि ल धन्यवाद तपाईँलाई, धन्यवाद।
सुन्नु न, उहाँले हिजो बोलिदिनु पर्थ्यो होला नि त।
ल धन्यवाद। र सबै साथीहरूलाई अब यो हाम्रो अहिले सूचनामा अपलोड इमिडिएट हुन्छ। हेलो कर्मचारी साथीहरू कहाँ हुनुहुन्छ, अपलोड गरिदिनु होला। र बाँकी केही भएमा यो खानेपानी बोर्डका सबै सूचनाहरू तपाईँलाई प्राप्त हुने बेहोरा जानकारी गराउँछौँ। धन्यवाद। र अब चिया चाहिँ खाउँ है साथीहरू।